फ्रेन्ड्स, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा र पुनः आज म भिडियो लिएर आइसकेको छु तपाईहरुको समक्ष। र आज हामी चर्चा गर्नेछौँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ, जुन अहिले भर्खर एसई दिएका र एसएलसी दिएका विद्यार्थीहरू छन्, उहाँहरूको लागि उपयुक्त हुनेछ कि मनमा सोचिरहेको होला हामी कुन सब्जेक्ट पढ्नु, कुन राम्रो छ, के गरेर राम्रो छ र त्यो जान्नु, एडमिसन गराउनु पूर्व पढ्नु अगाडि हामीले समस्या भइरहेको हुन्छ। त्यसैले हामी आज चर्चा गर्छौँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ भनेको के हो, यो कस्तो पढाइ हुन्छ, कति खर्च हुन्छ पढाइमा, हामीले यो पढिसकेपछि कस्तो जब पाउँछौँ, नेपालमा कति स्कोप छ यसको, हामीले कहाँ कहाँ गर्न सक्छौँ हैन, कुन कुन जब कहाँ कुन कुन ठाउँमा गर्न सक्छौँ, त्यसपछि हामीले कति पैसा कमाउन सक्छौँ, यसको लाइफ के छ र यसका विशेषताहरू के छन् भन्ने कुरामा हामी यो पढिसकेपछि अगाडि के पढ्न पाउँछौँ हैन, सबै हामी चर्चा गर्नेछौँ। त चर्चा गर्नु पूर्व तपाईहरुले मेरो च्यानल नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियो पुरै हेर्नु होला। भिडियो पुरै हेरेपछि तपाईहरुले मात्र थाहा पाउनुहुन्छ कि डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा हामी पुरै विशेषता जान्नुहुन्छ। त्यसपछि तपाईँ फिक्स गर्नु कि यो पढ्ने कि नपढ्ने भनेर त्यसपछि कमेन्ट गरिदिनु होला। र हामी अब कुरा गर्छौँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा सम्पूर्ण जानकारी गर्ने नै छौँ। फ्रेन्ड्स, अब हामी चर्चा गर्छौँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा। डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ भनेको तपाईँ कुन लेभलको बारेमा कुरा गर्दा तपाईँहरू कुन लेभलमा हुन्छ भनेपछि यो डिप्लोमा लेभल +2 जस्तो हुन्छ। त्यसपछि हामीले यसलाई जुनियर इन्जिनियर अथवा junior engineer technician, electric technician पनि भन्छ। र त्यसपछि कुरा गर्छ हामी युनिभर्सिटिजको बारेमा भनेपछि यो कुन युनिभर्सिटिजबाट कुन पढाइ सेक्टरबाट पढाइ हुन्छ भनेपछि सिटिइभिटीले हामीले अफोर्ड गरेको हुन्छ र सिटिइभिटीबाट मात्रै हामीले यो पढ्न सक्छौँ। त्यसपछि हामी चर्चा गर्छौँ तपाईँको कलेज एभाइलेबलको बारेमा। त कलेज एभाइलेबलको बारेमा कुरा गर्दाखेरि तपाईँको एराउन्ड यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियर तपाईँको लगभग लगभग 25वटा कलेज छ नेपालमा। तपाईँहरू 25वटा कलेजभन्दा माथिमा यो पढाइ हुन्छ, यो कलेज एभाइलेबल छ। त्यसपछि हामी कुरा गर्छौँ कोर्स ड्युरेसनको बारेमा। त कोर्स ड्युरेसन तपाईँको यसको डिप्लोमाको कोर्स तपाईँको लगभग 3 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, ठ्याक्कै 3 वर्षको। त्यसमा यो इलेक्ट्रिकल इन्जिनियरिङ तपाईँको सेमेस्टर वाइज हुन्छ भनेपछि 1 इयरमा एक वर्षमा तपाईँको दुईटा सेमेस्टर हुन्छ भने 3 वर्षमा तपाईँको 6वटा सेमेस्टर हुन्छ। र यस्तो 6वटा सेमेस्टर सिटिइभिटीले इक्जाम लिन्छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरी तपाईँको 6-6 महिनाको सेमेस्टर हुन्छ र तपाईँको सालमा दुईचोटि इक्जाम हुन्छ सेमेस्टर वाइज। त्यसपछि हामी कुरा गर्छौँ इलिजिबिलिटी बारेपछि हामीले यसको सक्षमता भनेपछि क्षमता कति क्षमता भएपछि हामी यसमा जोइन गर्न सक्छौँ त्यसको बारेमा चर्चा गर्नेछौँ। त इलेक्ट्रिक बारेमा कुरा गर्दाखेरि तपाईँको यसको लागि तपाईँको एसई वा एसएलसी पास भएको हुनुपर्छ। पास भएपछि तपाईँको ग्रेड सिटमा, त्यसपछि हामी ग्रेड सिटमा हेर्छौँ भने ग्रेड सिटमा तपाईँको एभरेजमा तपाईँको 2.0 भन्दा बढी जिपिए आएको हुनुपर्छ र म्याथमा तपाईँको लगभग मिनिमम ग्रेड तपाईँको सी हुनुपर्छ, साइन्समा पनि तपाईँको सी हुनुपर्छ भनेपछि इङ्ग्लिसमा तपाईँको मिनिमम ग्रेड डी हुनुपर्छ र योभन्दा माथि छ भने तपाईँको अझ राम्रो र योभन्दा यो जति ग्रेड सी, सी अनि डी प्लस छ त्योभन्दा तल भयो भने यसमा तपाईँहरूले फर्म भर्न सक्नुहुने छैन र यो पढ्न पनि पाउनुहुने छैन। त्यसपछि हामी गरेको छौँ एभाइलेबल सिट भनेपछि यसमा एउटा सेक्सनमा कतिवटा सिट हुन्छ, कतिवटा सिट विद्यार्थी मात्रै पढ्न सकिन्छ। त्यसमा हामीको तपाईँको 48वटा सिट हुन्छ। जुन हाम्रो जम्मा 25वटा कलेज छ त 25 इन्टु 48 भयो भनेपछि 1200 सिट तपाईँको लगभग लगभग नेपालमा 1200 सिट एकचोटिमा पढाइ हुन्छ। त्यसमा यो 48 मध्ये तपाईँको स्कलरसिप जुन छ एउटा सेक्टरमा तपाईँको 4वटा स्कलरसिप, 4वटा जति स्कलरसिप जुन प्रदेश कार्यालय खुलाउँछ त्यसमा पनि तपाईँको स्कलरसिप र डोनेसनको जस्तो व्यवस्था हुन्छ। त हामी अर्को अब त्यसपछि हामी कुरा गर्नेछौँ फी स्ट्रक्चरको बारेमा। त फी स्ट्रक्चर तपाईँको के हुन्छ भन्दाखेरि यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नको लागि तपाईँको त्यसमा सिटिइभिटीबाट पर्फेक्ट सिटिइभिटीबाट नै खुलेको छ भने त्यो आङ्गिक कलेज छ भने तपाईँको लगभग लगभग त्यसको चार्ज कम हुन्छ, 2 लाखदेखि लिएर 4 लाखको बिचमा हुन्छ भने तपाईँको त्यसको बिचमै पर्छ। कुनै कलेजमादेखि कुनै कलेजमा 1 लाख, 1 लाख 20, 1 लाख 60 गरी तपाईँको फी अलग अलग र किसिम त्यो कलेज हेरी हेरी हुन्छ। र प्राइभेटमा तपाईँको लगभग लगभग बढी नै हुन्छ, लगभग 2 भन्दा माथि नै हुन्छ प्राइभेट कलेजमा। र त्यसपछि हामी कुरा गर्छौँ स्कोप र जब भनेपछि तपाईँले डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढेपछि तपाईँको जब र स्कोप कति कति छन्, त्यसको बारेमा कुरा गर्छौँ। यसमा तपाईँहरूले इलेक्ट्रिकल डिजाइनर, हामीले यसपछि इलेक्ट्रिकल डिजाइनर रूपमा काम गर्नुपर्ने हुन्छ र इलेक्ट्रिकल डिजाइनर रूपमा तपाईँहरू काम गर्न र यसको कोटा खुलाउँछ। त्यसमा सर्किट डिजाइन हुन्छ, जुनियर इन्जिनियर रूपमा तपाईँ काम गर्नुहुन्छ, यसको मेन्टेनेन्स, इलेक्ट्रिक मेन्टेनेन्स, त्यसपछि क्याड इन्जिनियर, त्यसपछि तपाईँहरू क्याड डिजाइनिङ गर्ने, सर्किट डिजाइनिङ गर्ने, त्यसपछि स्ट्रक्चर सर्किट भनेपछि हामीले कसरी स्ट्रक्चर गर्ने, जुन हामी विद्युत हुन्छ नि, जुन विद्युत लाइन निस्केको छ बत्ती, त्यसको हामी स्ट्रक्चर कसरी गर्ने, मेन्टेनेन्स, ट्रान्सफर्मर यताउतिको जुन काम हुन्छ इलेक्ट्रिसियन जस्तो हामीले त्यो काम गर्नुपर्ने हुन्छ। त्यसपछि कुरा गर्छु सरकारी जबको लागि। हामीले इलेक्ट्रिकल साइट म्यानेजर इन्जिनियर रूपमा हामी काम गर्न सक्छौँ। गभर्मेन्टको कुरा गर्दाखेरि तपाईँको चौथो तह र पाँचौँ तहको गरी सिट खोल्छ लोकसेवाले, नेपाल सरकारले, जुनमा तपाईँ इलेक्ट्रिसियन हुन्छ अनि इन्जिनियरको रूपमा खोल्छ, जुन पाँचौँ तह र चौथो तह गरी तपाईँको खोलेको हुन्छ। र तपाईँहरूले डिप्लोमा पढ्नु भएको हुन्छ भने तपाईँले पाँचौँ तह र चौथो तह दुइटैमा फर्म भर्न सक्नुहुन्छ, किनभने डिप्लोमा भनेको हाम्रो पाँचौँ तह हो भने चौथो तह हामी त्योभन्दा तल भयो, सब इलेक्ट्रिसियन इन्जिनियर भन्छ त्यसलाई। हामीले दुइटैमा सरकारी कोटामा फर्म भऱ्यो, त्यसमा नाम निस्काल्यो भने तपाईँले त्यसको फिक्स जब हुन्छ, सरकारी जब, नेपाल सरकारको सरकारी जब हुन्छ। र त्यसपछि हामी कुरा गर्छौँ स्यालेरी, हामी कति पैसा कमाउन सक्छौँ त्यसको बारेमा कुरा गर्दा तपाईँ स्यालेरीको बारेमा कुरा गर्छौँ भने तपाईँको प्राइभेट जबमा, जुन तपाईँ प्राइभेटमा काम गर्नुहुन्छ इलेक्ट्रिसियन होइन, इलेक्ट्रिसियन प्राइभेटमा काम गर्न सक्नुहुन्छ भने तपाईँको 15,000देखि 25,000को बिचमा हुन्छ, जुन तपाईँको एक्सपिरियन्स र क्वालिटीको आधारमा हुन्छ। र तपाईँहरू यो पढ्नुभयो भने तपाईँलाई फिक्स छैन कि सरकारी जब भयो भने मात्रै कमाउन सक्नुहुन्छ, जरुरी छैन। तपाईँहरूले यो पढ्नुभयो भने इलेक्ट्रिसियनको राम्रोसँग ज्ञान भयो भने तपाईँहरूले हाउस वायरिङको जस्तो काम हुन्छ होइन, त्यो हामीले आफै चलाउन सक्छौँ, आफै गर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यो आफ्नो बिजनेस जस्तो हुन्छ, तपाईँहरूले मजाले 25 होइन 30, 40, 50, 60 हजार पनि कमाउन सक्नुहुनेछ। त्यो तपाईँको एक्सपिरियन्स र क्वालिटी, तपाईँ कसरी काम गर्न सक्नुहुन्छ त्यसको आधारमा काम हुन्छ। र त्यसपछि हामी कुरा गर्छौँ सब्जेक्ट भनेपछि हामीले यो पढ्दाखेरि डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढ्दाखेरि तपाईँहरूको कुन कुन सब्जेक्ट पढ्नुपर्छ त फर्स्ट यसमा सेमेस्टर वाइज हुन्छ, जुनमा तपाईँको फर्स्ट इयरमा तपाईँको फर्स्ट सेकेन्ड सेमेस्टरमा तपाईँको के हुन्छ, फिजिक्स, केमिस्ट्री, म्याथ हुन्छ, नेपाली इङ्ग्लिस जस्तो सेम हुन्छ। भनेपछि तपाईँको एउटा एउटा सब्जेक्ट थपेको होला होइन फर्स्ट सेकेन्डमा। त्यसपछि तपाईँको बिस्तारै तपाईँको सेमेस्टर वाइज बढ्दै गएपछि तपाईँको इलेक्ट्रिक सम्बन्धी, इलेक्ट्रिसियन इन्जिनियर सम्बन्धी कसरी सर्किट जडान गर्ने, स्ट्रक्चर, डिजाइन, क्याड सबै तपाईँको सब्जेक्टहरू पढ्नुपर्छ यसमा। त्यसपछि हामी कुरा गर्छौँ यो गरिसकेपछि इन्ट्रान्स फर्म भनेपछि जुन अहिले 12 गतेको जुन इन्ट्रान्स फर्म खुलेको छ, 12 गतेको जुन हाम्रो सिटिइभिटीले नोटिस दिएको छ, जुन फर्म छ तपाईँको दुईटा सिटमा फर्म खुलेको हुन्छ तपाईँको तहमा, जुन एउटा भयो डोनेसनको लागि र एउटा के हुन्छ तपाईँको स्कलरसिपको लागि। त तपाईँले डोनेसन र स्कलरसिप भनेको थाहा पाउनु भएको छैन भने तपाईँको डोनेसन भनेको तपाईँको भइहाल्यो बोर्डिङबाट जुन विद्यार्थीले एसईई वा एसएलसी पास गरेको हुनुहुन्छ भने तपाईँहरूको लागि त्यसमा मात्र फर्म भर्न सक्नुहुनेछ। र स्कलरसिप भनेको तपाईँले गभर्मेन्ट सामुदायिक स्कुल वा सरकारी स्कुलबाट पास गरेको छ भने तपाईँहरूले त्यसमा फर्म भर्न सक्नुहुनेछ स्कलरसिपमा। स्कलरसिपमा मात्र सरकारीले भर्न सक्नुहुनेछ, गभर्मेन्टको लागि मात्रै हो यो, बोर्डिङको लागि एलाउड दिएको छैन नेपाल सरकारले। त त्यसपछि हामीले यो जानकारी गर्न सक्छौँ कुन प्रदेशमा कतिवटा सिट खुलेको छ भने तपाईँहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ, कुन प्रदेशमा कतिवटा सिट र कुन सेक्टरमा कतिवटा सिट खुलेको छ, सम्पूर्ण त्यसमा जानकारी हामी गराएको छौँ। त त्यसपछि हामी कुरा गर्छौँ इन्ट्रान्स इक्जाम भनेपछि जुन हामी इन्ट्रान्स इक्जाम दिएपछि मात्रै त्यसमा एपियर हुन सक्छौँ भनेपछि डिप्लोमा इन इलेक्ट्रिकल। त फ्रेन्ड्स, अब हामी कुरा गर्छौँ इन्ट्रान्स इक्जामको रुल एन्ड रेगुलेसनका बारेमा। त इन्ट्रान्स इक्जाममा के हुन्छ भनेपछि हाम्रो इन्ट्रान्स इक्जाम अब्जेक्टिभ क्वेसन दिनुपर्छ तपाईँको, अब्जेक्टिभ सब्जेक्टिभ होइन, अब्जेक्टिभ इक्जाम हुन्छ तपाईँको 60वटा क्वेसन हुन्छ, जुन तपाईँले म्याथबाट 20वटा क्वेसन हुन्छ भने, इङ्ग्लिसबाट 20वटा क्वेसन हुन्छ भने, अर्को साइन्सबाट तपाईँको कतिवटा हुन्छ, 20वटा क्वेसन गरी तपाईँको जम्मा 60वटा क्वेसन सोधेको हुन्छ। अब्जेक्टिभ क्वेसनमा तपाईँको 60वटा क्वेसन हुन्छ र त्यो 60वटा क्वेसन तपाईँको 70%मा कन्भर्ट गरेको हुन्छ। र त्यसपछि एसएलसी वा एसईई पास गरेका जुन ग्रेड सिट हुन्छ त्यसमा तपाईँको मार्क, इन्टर्नल मार्क जस्तो दिन्छ, त्यो 30%मा कन्भर्ट गरेको छ भनेपछि 70% र 30% भनेको 100%मा कन्भर्ट गरी जम्मा तपाईँहरूले त्यसमा पास गर्न सक्नुहुनेछ। र स्कलरसिपको लागि तपाईँ फर्म भर्नु भएको छ भने स्कलरसिपमा तपाईँको कम्पिटिसन राम्रो हुन्छ। त्यो कम्पिटिसनमा तपाईँले राम्रो मार्क्स ल्याउनु भएन भने तपाईँको स्कलरसिप र डोनेसनको कुरा गर्दाखेरि तपाईँको के हुन्छ, स्कलरसिपमा तपाईँको कम्पिटिसन बढी हुन्छ भनेपछि सबै विद्यार्थीले स्कलरसिपमा फर्म भर्ने जागरुक हुन्छ र त्यसमा कम्पिटिसन अलिक बढी हुन्छ। त्यसमा तपाईँले राम्रो मार्क्स ल्याउनु भयो भने मात्र त्यसमा के हुन्छ, स्कलरसिपमा पढ्नुहुन्छ र 3 साल तपाईँले फ्रीमा पढ्न सक्नुहुनेछ। र त्यसपछि हामी डोनेसनको कुरा गर्दाखेरि डोनेसनमा तपाईँको बोर्डिङबाट जति पनि विद्यार्थी पढेको हुन्छ, त्यसले मात्र फर्म भर्न सक्नुहुनेछ उनीहरूले। र सरकारीले डोनेसन र स्कलरसिप दुइटैमा फर्म भर्नुहुनेछ। र दुइटैमा राम्रोसँग तयारी गरेर राम्रोसँग पढ्नुभयो भने नाम निकाल्न सजिलो छ, गाह्रो छैन केही। र यस्तै भिडियोहरू तपाईँलाई चाहियो भने तपाईँहरू कमेन्ट गर्नु, लाइक गर्नु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्म म बिदा चाहन्छु। हस्त नमस्कार।